तिज पनि गयो, दसैँ पनि गयो, तिहार पनि गयो बुहारीलाई। होइन तिहारमा ती के जाति रोटी खाइएछ कुन्नी, 12 चोटि पखाला नि भयो बुहारी। आया आया 13, लौ 13। आया।
ए कुखुरे साहब कता कता, यता यता यता।
आलु कोबीजी पहुना घरभरि पाहुना आएर यहाँ।
हे तेरि के का पाहुनाहरू अस्तिमा भएन, पैसा पनि लुट्ने, अहिले टोयलेट पनि लुट्ने। कता जाऊ?
आलु कोबीजी त्यो अस्तिको कुरो छोड्नुहोस् न।
हे तेरि खुरुक्क जाऊ, टोयलेट म पो जानु पर्छ यहाँ।
टोयलेट अर्कै घर जानु पर्यो।
कस्तो कुखुरे साहब रहेछ आया आया। ए
के गरेको यहाँ?
ए कपडा त लिएर जाऊ ल। कस्तो हल्का भयो। आया आया।
मैले यो इतिहासमै नभएको नेपाली चलचित्र निर्माण गर्दैछु म। त्यसको लागि मलाई केही कलाकारको आवश्यकता परेको छ। तिमीहरू मध्ये आज मैले केही कलाकारलाई आज छनौट गर्छु। अनि अहिले नेपाली चलचित्र कस्तो हुनुपर्छ, नेपाली चलचित्रको फाइट कस्तो हुनुपर्छ, नेपाली चलचित्रको डान्स कस्तो हुनुपर्छ र नेपाली चलचित्रको कथा कस्तो हुनुपर्छ भन्ने विषयमा पनि म आज तिमीहरूलाई केही जानकारी दिन्छु। मखला
सर, म एकदम राम्रो फाइट गर्न सक्छु सर। म मेरो शरीर पनि छ सर। म एकचोटि तपाईँलाई देखाउँ सर? म देखाउँछु सर, म देखाउँछु है।
देखाऊ देखाऊ देखाएर ल्याउ त, देखाऊ। बस बसेर ल्याऊ, बसेर ल्याऊ तिमी। हो त्यस्तो अहिले त्यस्तो फाइटको जमाना छैन। अहिले त्यो विराज भट्ट, राजेश हमाल, निखिल उप्रेती जस्तो फाइटको जमाना गयो। अहिले त कस्तो खालको जमाना छ म देखाउँछु तिमीलाई। ल हेर है, देखाऊ, ल हेर।
ल देखाउनु त सर।
यस्तो तरिकाले दिने हेर है, अनि यस्तो गरेर हेर्ने पनि गर्ने पनि गर्ने, अनि यस्तो दिइरहने हेर है, टक्क सर्ट खोल्ने, उडाइदिने, अनि यो पनि फालिदिने, अनि यस्तो दिने, अनि दिने दिने, अनि गर्ने। यस्तो फाइटको जमाना छ। के जमाना सिद्धियो। ल तिमीले गरेर देखाउ त,
सर म चाहिँ फाइट चाहिँ गर्न सक्दिनँ होइन, डान्स चाहिँ म दामी गर्न सक्छु सर। देखाउँ सर म डान्स देखाउँ सर म
देखाएर ल्याऊ। ओ ओ ओ ओ ओ आमामामामा कस्तो त्यस्तो पनि डान्स हुन्छ। बस त्यहाँ बसेर। त्यस्तो डान्सको जमाना पनि गयो। अब त्यो दिलीपे नाच्ने, त्यो रेखा नाच्ने, त्यस्तो जमाना गयो। अब कस्तो डान्सको जमाना छ देखाऊ देखाऊ।
देखाउनु सर, देखाउ।
ल हेर हेर, अहिलेको डान्स त कस्तो छ भने अहिले त्यो भालेलाई पट्टिले छेके जस्तै गरी डान्स आएको छ। जति बेला नि आओ तिमी टाढो नजाऊ, यतै आओ, यता बरु यतै आओ, आओ अङ्गलमा आओ, आओ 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 आओ, खालि बोलाएको बोलाइ गर्ने, बोलाएको बोलाइ गर्ने खालको डान्स आएको छ अहिले। त्यो यताउति यताउति जमाना गयो। मलाई हरियो टी सर्ट तिम्रो के प्रतिभा छ देखाउ त।
हे यस्तो हिरो सिरो बन्नु छैन मलाई, गतन पत्र घर बाले गाली गर्छन्।
हात त मलाई भयङ्कर राम्रो तास परेको नि, भुँडिया पैसा।
ल तिमीहरूले मलाई के सोचेको? 12-12 हजार हार्ड क्यास तिरेर ल्याएको टिभी हो। ल आइज गेम सुरु गरौँ।
ल तेरो तास हेर, के गरिरहेको छ नि तेरो तास हेर।
मिसीबड मिसीबड मिसीबड
नर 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 नर
पैसा देखाउ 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 बुढेर आँट
मिसीबड यहाँ ले
ए नर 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 नर
कलर है यहाँ, कलर कलर यहाँ, कलर
बादशाह
कलर
यहाँ, कलर ल अलि कलर कलर
कलर
तिम्रो के छ?
बासा ह्या तेरो कुरा सुन न पहिला।
बासा टपले खाँदैन क्या, कलरले खान्छ यार, कलरले खान्छ क्या, फरासमा कलरले खान्छ यार।
ह्या तेरो पहिला तेरो यो यसलाई मिल्छ कि हो कि भन्नु त, हो कि भन्नु न।
यस्तै झेली खेल्छ यो मुढे, अनि हार्छ के। यहाँ कहाँ छ कलर? खोइ खोइ कलर यहाँ, यो इँटा हिँड्यो, इँटा हिँड्यो, यो पाना दुइटा, यो दुइटा पाना यहाँ बत्रिन्छ, तिनवटा पाना।
तेरो कलर देखेन यहाँ। ह्या तेरो यो ठुलो छ नि त, यो ठुलोले जित्यो के?
ठुलो होइन यार, तिनवटा चिरी छ यार यहाँ, के गरेको यो?
ए तिम्रो हल्ला त के हल्ला
ह्या
के ल
तिमीहरू?
हो कि भन्नुहोस् त, हो कि भन्नु न, यो यसले जित्छ नि त।
भन, सब यस्तो झेल्यो, यस्तो झेलिएर त बुढे हुँदैन।
ह्या तेरो यार
खोइ मैले खाइरहेको छु, मैले खाएको छैन
ल ल ल ल ल बाँड फेरि
ल
मेरो बाँड।
फेरि
फेरि
त्यसै
राउन्ड चलाएको।
चुप गर्नु है।
बुढा बोटा बोटा बोटा
ल अब कसले हार्छ ल हेर्लास्।
हेर, त्यही त नि, त्यो त्यसै हारे हारे भन्छ यार, तास आउनु पऱ्यो नि यार।
हेरे
ल ल फुक्क तास आयो हाल्छ, त्यो सत्य टप आयो यार गुलामले। ल के छ के छ,
ल के छ के छ त्यो? ल भन।
एकाजुट एकाजुट एकाजुटी हेर्नु,
देखाउनु पर्यो, देखाउनु पऱ्यो, देखाउनु
ए
एकाजुट एकाजुट
छैन छैन। यो यस्तो झेली खेल्दो रहेछ यो गुलामले खायो,
यहीँ कलर
एकाजुट जित्यो जित्यो।
बासुले खायो, बासुले खायो। ल
बास मैले खाएँ।
म।
यस्तो झेली खेल्छ यार, के खेल्न आयो यार यो, हेत्तेरी यार।
झेल्न त।
हेर उल्टे, तिहार अझै पनि सिद्धिएको छैन।
बहुत थक लाग्यो। छैन छैन।
देउसी भैलोको नाममा यहाँ संस्कृति होइन विकृति मात्रै छ।
गुड।
कुरो बुझिस्?
अँ, यो त थाहा छ।
यहाँ रन्डीबाजी, जुवा, तास, जाँड रक्सी चलिरहेको छ। त्यसैले म सिभिलमा। कुरो बुझिस् नि?
बुझेँ।
अब तँ युनिफर्ममा छस्, तँ यताबाट जा, म यताबाट जान्छु।
अँ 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 अँ
फेरि मैले इसारा गर्न साथ तँ तुरुन्तै यहाँ हाजिर हुनु। कुरो बुझिस्?
चिन्तै नगर त। अँ।
ल जा, यताबाट जा। उल्टे भनेको उल्टो, जहिले पनि उल्टो।
ए उल्टे उल्टे।
तँलाई।
ल अब केही हल्का भयो जस्तो भयो गाँठी, अब ठिक हुन्छ बाबु।
बाबा बाबा, यो जनावरको पुच्छर किन हल्लिन्छ?
ए जनावरको पुछार किन हल्लिन्छ बाउ? बडो गकिलो प्रश्न सोधिस् त बाउ। स्याबा ल सुन बाउ, अब कुरो के छ भन्दाखेरि ऊ बेला हामी पनि जनावर थियौँ, बुझिस्? अब जनावर हामी सबै जनावर भएपछि नेताहरू पनि जनावरै थिए। अब नेताहरूको नि पुच्छर थियो, हाम्रो पनि पुच्छर थियो। कुरो सुनिया, ऊ बेला ती जनावर नेताहरूले पनि जहिले पनि लोड सेडिङ, बेरोजगार, बन्द, हडताल अनि यो संविधान चाहिँ सारेको सारै गरे। अब त्यो सारेको सारै गरेपछि जनावरसँग के छ त भन्दा पुच्छर छ। अब त्यही पुच्छरले आन्दोलन गरौँ भनेर एउटा सहमति भयो। अब त्यो आन्दोलन कार्यक्रम के ल्यायो भन्दाखेरि अब जनावरसँग पनि त्यही पुच्छर, अब त्यो पुच्छर लिन्टिङ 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 हल्लाइरहने। अब जनावरहरूले जहिलेसम्म यो देशमा संविधान बन्दैन तबसम्म पुच्छर यता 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 हो, त्यही गर्न खोजे बाबु, बुझिस्?
जनावरले त सहन नसकेर आन्दोलन गर्छन् भने हामी मानिस भएर देश बिग्रदा पनि किन चुप लाएर बसेको त बाबा?
हेर बाबु, अब यहाँ आफ्नै त सोध्ने फुर्सद छैन, अब देशको बारेमा कसले सोचेर बसोस्। कुरो सुन बाबु, वास्तवमा देश बनाउने, बिगार्ने, सपार्ने भनेको युवाहरूले हो। वास्तवमा यो देश बिग्रेको युवाहरू चुप्लारो, हामीहरू चुप्लारो। अब हाम्रा देशका युवाहरूलाई कुनै वास्तै छैन, मतलबै छैन देशको बारेमा। अब देशको राष्ट्रिय ज्ञान शुद्ध थाहा छैन। अब चाहिँ देशको प्रधानमन्त्री को हो भन्ने भने युवाहरू गरेर बस्छन्। अब वास्तवमा उनीहरूलाई चाहिँ केही मतलबै छैन बाबु, खालि विदेशको गीत गाउने यहाँ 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 आएर कम्मर भाँच्न जाने छैनन्। वास्तवमा हाम्रो देशको राष्ट्रिय ज्ञान शुद्ध जाने छैनन् तिनीहरूले। अनि कसरी बन्छ बाबु देश? कसरी बन्छ सप्रेको देश? कसरी हुन्छ यो देश गतिलो? हेर बाबु, हामी कहाँ गरिबहरू, हाम्रो देशमा के छैन? हेर त पर्यटनको सम्भावना कत्रो छ हाम्रो देशमा।
त्यसो भए हाम्रो देशमा पर्यटन विकास गर्न के गर्नुपर्छ त?
केही गर्न पर्दैन छोरा, जति पर्यटकहरू यो देशका एयरपोर्टमा झर्छन् नि, हो एयरपोर्टमा तिनीहरूको क्यामेरा, फोटो खिच्ने क्यामेरा, भिडियो क्यामेरा त्यही खुवाइदिनुपर्छ। अब नत्र भने त बाबु आएका छन्, जता राम्रो दृश्य देख्यो अरे ख्याच्च खिचे, यता नि क्याच्च खिचे, भिडियो खिचे, घुमाए। अब सगरमाथा देखे, आहा सगरमाथा जोमसुम कति राम्रो बने, फेवाताल कति राम्रो बने, जताततै राम्रो राम्रो कुराहरू क्यामेरामा कैद गरे। अब कैद गरेपछि घर आफ्नो ठाउँमा गए, आफ्नो देशमा गए, अनि साथीभाइ, इष्टमित्र, छर छिमेक, बाउ आमा, दिदी भाइ जति छन् नि तिनीहरूलाई सोफा बसी ल्याएर चाहिँ नेपाल, आहा कति राम्रो नेपाल भनेर उहीँ देखाए। अनि उहाँ देखाएको मान्छे त किन आउँथ्यो नेपाल? उहीँ सोफा बसी बसी हेरेपछि कोही आउँछ नेपाल? कुरो बुझिस् छोरा? राम राम बिरालो कहाँ गयो त त्यो गोकर्णे?
माया गर्छौ?
गोकर्ण, नेताले कुर्सीलाई जति धेरै माया गर्छन् नि, म पनि तिमीलाई त्यति नै माया गर्छु।
भो देवी, यस्तो माया नगर मलाई। नेताहरूले जहिले पनि कुर्सी फेरिरहन्छन्, त्यसरी नै तिमीले मलाई फेर्यौ भने भो यस्तो माया नगर मलाई।
त्यसो भए नेताले भ्रष्टाचारलाई जति माया गर्छन् नि, म पनि तिमीलाई त्यसरी नै माया गर्छु। हुन्छ?
हुन्छ देवी।
ल बोर्ड राखौँ, बोर्ड राखौँ, बोर्ड राखौँ, बोर्ड राखौँ त, ल बोर्ड राखौँ, बोर्ड राखौँ त, बोर्ड राखौँ।
बोर्ड राख्नु ल ल मेरो बोर्ड, ल मेरो बोर्ड,
ल ल ल बोर्ड राखौँ, बोर्ड राखौँ, बोर्ड सबैको बोर्ड भयो नि त।
अब
ल ल ल ल ल
तपाईँको आयो बोर्ड?
ल मैले नहेरिकन ब्लेन चल्यो, 100 1000 ब्लेन चल्यो, 1000 ब्लेन चल्यो।
तपाईँको हाप्यो
हाप्ने भए हाप्नु सर। हाप्यो, ल हाप्यो, ल हाप्यो।
मैले पनि हाप्यो। ल
ल भुँडे तसित केही छ?
तपाईँले 1000 तपाईँको।
1000 ब्लेन
ल मैले 1000 भन्दा ठुलो टिभी हालिदियो। ल के सोचेको?
हाल हाल टिभी हाल, टिभी हाल।
ल ल साथीहरू है टिभी।
घडी आयो मेरो।
हो
घडी आई। ल यो ओरिजिनल घडी हो, यो विदेशबाट ल्याएको साइको 5 घडी हो यो।
ल है त सबै हुन्छ है त, देखाउँ।
देखा देखा।
ल ल मेरो गुलाम मिसी बादशाह है।
ल ल खोइ खोइ गुलाम मिसी बादशाह, गुलाम मिसी बादशाह,
गुलाम मिसी बादशाह है।
ल खायो खायो।
ल खायो।
मेरो तास हेर, मेरो तास हेर एका एका हेर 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 एका झेली गर्ने होइन, झेली गर्ने, झेली गर्ने होइन।
ल हेर, ल हेर ल ल
एक्का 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 दुई एक्का दुई एक्का आयो, अब एउटा एक्का आयो भने
यसलाई जित्छ, यसलाई यसलाई जित्छ, अहिले चाहिँ यसले जितिरहेको छ।
दुई एक्का हेर हेर दुई एक्का हेरे, दुई एक्का हेरे।
ठिक छ,
मार्यो मार्यो मार्यो।
ओए धानको कुनियोमाथि क्यासेट लिएर बस्छस्, किन बसेको?
म यहाँ केटाहरू तास खेलेर बसेको नि, यहाँ चिम्टे पुलिस जुनसुकै बेला आउन सक्छ, त्यो भएर म यहाँ केटाहरूको ड्युटी बसिरहेको।
ए अनि त्यो क्यासेट किन लिएर बसेको त नि?
यो क्यासेट केटाहरू तास खेलेर बसेका छन्, त्यहाँ चिम्टे पुलिस आउने बित्तिकै म यो क्यासेट ठ्याक्क बजाउँछु, केटाहरू चाहिँ यहाँबाट टाप।
ए त तुरुन्त तल झर त, तल झर भने। अनि त्यो चिम्टे पुलिस कस्तो छ अरे बाबु?
खै चिम्टे पुलिस त काटीकुटी काटीकुटी ठ्याक्कै बोका जस्तो छ भन्थे के अरे।
ए बोको जस्तो? चिम्टे पुलिसलाई तेरो मरेर गएको हजुरबाबुले त नाम सुन्यो भने तर्सिन्छ, तैँले मलाई चिन्न सकिनस्? उल्टे जुवाडेहरू भागे। क्यासेट
पैसा सोच्नु
टिभी टिभी अब टिभी टिभी ल क्यासेट तैँले लि ल, टिभी मै लिन्छु है।
ल ल महँगो तैँले रहेछ
ल ल ल ल छिट्टै पऱ्यो अहिलेको त्यारा।
पखै टेप त निकै राम्रो छ यार, जापानिज कम्पनीको रहेछ। हाम्रो चौकीमा टिभी र टेप हुने भयो। पख म बजाउँछु, बच्चै बज्दैन।